सर्वोच्चले एउटा चाहिँ दियो यसपालि दुर्गा प्रसाईलाई बोलेकै भरमा अब कहिल्यै पनि नथुन्नु भनेर परमादेश जारी गर्यो। किनभने दुर्गा, मैले एउटा कुरा भनेको थिएँ श्रीमानलाई भनेको थिएँ एउटा कुरा, श्रीमान मैले भनेको थिएँ, अब म सके पनि हालेँ फेरि तपाईँलाई। श्रीमानलाई मैले एउटै कुरो भने, श्रीमान 2046 सालमा आन्दोलन भयो, पञ्चायत ढल्यो, 8जना मान्छे मर्दाखेरि पञ्चायत ढल्यो, बहुदल आयो। 2062-63 को जनआन्दोलन भयो, 26जना मान्छे मरे, गणतन्त्र आयो। तर 2082मा यो जनताको सर्वोच्चता भएको सर्वोच्च अदालत आगो लाग्यो, जनताको होइन प्रशासनिक केन्द्र सिंहदरबार जो पनि दरबारमा आगो लाग्यो, सिंहदरबारमा सारा त्यो संसद भवनमा आगो लाग्यो, चाहिँ मारियो। हेर्नुहोस्, 75जना बच्चादेखि लिएर युवा सबै बुढेसकालका मान्छे मरे, 2500 घाइते भए। के हो श्रीमान, 84को चुनाव 82मा गरेर बालेनलाई प्रधानमन्त्री बनाउन मात्रै हो कि के हो यो? कि बोल्ने मान्छे त राख्नु पर्यो। अब यो देशमा बोल्ने मान्छे भनेको एउटा दुर्गा प्रसाई छ श्रीमान, हामी दुईजना चाहिँ जोग्यौँ है भनेको थियो कि मैले, हो नभन्दै के भयो भन्दाखेरि प्रत्याशी के भन्छ नि, प्रत्यक्ष के भनेको थियो, प्रत्यक्षीकरण भनेको परमादेश जारी गरिदिएको छ होइन। त्यसले गर्दाखेरि मलाई एउटा कुरो के छ भन्दाखेरि अब चाहिँ बोलेकै आधारमा होइन, मैले होइन बोलेकै आधारमा नपक्रिनु भनेर एउटा आदेश दिएको छ। किनभने उहाँहरूलाई पनि एउटा सडकमा कमसेकम बोल्ने मान्छे चाहिने रहेछ, चिच्याउने मान्छे चाहिने रहेछ भन्ने चाहिँ लाग्यो होला।